स्वागत छ तपाईहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा। नयाँ नयाँ न्युजहरु अब तपाईहरुको माझमा। कांग्रेस सांसदलाई दसैँ भत्ता फिर्ता गर्न निर्देशन। 3 कार्तिक काठमाडौँ नेपाली कांग्रेसका सभापति सेरबहादुर देउवाले दसैँ भत्ता फिर्ता गर्न आफ्नो पार्टीका सांसदलाई निर्देशन दिएका छन्। कांग्रेस संसदीय दलका नेता समेत रहेका देउवाले संसद सचिवालय दसैँ भत्ता भनेर सांसदको बैंक खातामा पठाएको रकम फिर्ता गर्ने निर्देशन दिएका हुन्। कांग्रेस प्रमुख सचेत बालकृष्ण खाँडले अनलाइन खबरसँग भने, यो वर्षको दशैंमा सरकारलाई फिर्ता गर्ने भनेर हामी संसद सदस्यहरूलाई नेपाली कांग्रेस पार्टीको निर्देशन छ, हामी त्यही अनुसार गर्छौँ। नेता खाँडले अगाडि भने, फिर्ता गरिएको रकम कोभिड नियन्त्रण र जनताको उपचारमा सरकारले खर्च गरोस् भन्ने नेपाली कांग्रेसको आग्रह छ। सरकारले पछिल्लो पटक PCR परीक्षण आफ्नै गर्न भनेकोमा पनि नेपाली कांग्रेसले विरोध गरेको छ। जनताको जीवधनको सुरक्षा गर्ने दायित्व सरकारको हुने भन्दै कांग्रेसले यो दायित्वबाट सरकार पछिन्न नमिल्ने जनाएको छ। अकालमा कसैको मृत्यु नहोस्, सबै नागरिकको जीवन रक्षा होस्, त्यसका लागि सरकारले उदायित्व र जिम्मा लिनैपर्छ, पछिन पाउँदैन। नेता खाँडले उनलाई अनलाइन खबरसँग भने, यो कोभिड-19 को परीक्षण तथा उपचार गर्ने जिम्मेवारी आम नागरिककै हो भनेर भन्नु पूर्ण गैर जिम्मेवार र जनप्रति उत्तरदायित्व नभएको ठहर छ। उनले यस्तो निर्णय फिर्ता गर्ने सरकारसँग माग गरे। यो पनि सुन्नुहोला, सरकारले सांसदलाई पनि आफू जस्तै बदनाम गराउन खोज्यो, प्रकाशमानले भन्नुभएको छ। यसैगरी तपाईहरुको माझमा नयाँ नयाँ न्युजहरू प्रत्येक दिन तपाईहरुको माझमा ल्याउनेछौँ। सपना अनलाइन टिभीलाई सब्सक्राइब गर्न र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला।